यो चाहिँ हिजो अलिक सन्चो थिएन, अनि हस्पिटल लिएर गएको थिएँ। अनि हस्पिटलमा एउटा रिपोर्ट चाहिँ गर्नु भनेको थियो, त्यो रिपोर्ट आएको थिएन। अनि सो आज रिपोर्ट देखाउन हिँडेको हामी आमा छोरा चाहिँ। अनि त्यहाँबाट चाहिँ गाडी चढेर पाटन हस्पिटल हिँडेको साथीहरू हामी चाहिँ।
त्योभन्दा ठुलो मै छु क्या, त्योभन्दा ठुलो भइसक्यो म।
मभन्दा ठुलो भएँ भन्दै धाक लाउँदैछ होइन अरे, ऊ झोला बोक्ने अरे, मेरो लेडी झोला बोक्छु भनेर यहाँ हेर्नु देखिसक्यो ऊ।
कि होइन होइन, बोक्नु त्यसो भए आफै बोक्नु, बोक्दिनँ।
पहाडे छोरो आयो, मेरो पहाडे छोरो, मेरो पहाडे छोरो आयो यहाँ। साथीहरू मेरो बिरामीले त चिजबल मात्रै खान्छ हो,
एकचोटि मात्रै त खाएँ नि,
मेरो बिरामीले त चिजबल मात्रै खान्छ साथीहरू।
एकचोटि मात्रै त खाएँ नि।
अनि हामी चाहिँ स्ट्रबेरी
स्ट्रबेरी, स्ट्रबेरी,
खाने भनौँ है। अनि ल न त यहाँ हेर्नु त, न यो राम्रो पनि छैन होला मेरो विचारमा लाग्छ। 50 रुपियाँको स्ट्रबेरी किचिसक्यो। नमस्ते, welcome, स्वागत छ यहाँहरू सबैजनालाई कालीकेटीको दोस्रो भ्लगमा। यो चाहिँ दोस्रो भ्लग है साथीहरू, मेरो च्यानलको दोस्रो।
दोस्रो, दोस्रो, दोस्रो,
अनि यो पहिलो अगाडि नै छ, यो दोस्रो हो साथीहरू।
दोस्रो।
अनि तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक छु। र आज चाहिँ साथीहरू हामी आमा छोरा कता हिँडेको भन्नुहुन्छ भने यो चाहिँ हिजो अलिक सन्चो थिएन, अनि हस्पिटल लिएर गएको थिएँ। अनि हस्पिटलमा एउटा रिपोर्ट चाहिँ गर्नु भनेको थियो, त्यो रिपोर्ट आएको थिएन। अनि सो आज रिपोर्ट देखाउन हिँडेको हामी आमा छोरा चाहिँ फल भात दिएर।
सुन्नु न तिमीहरूले भनेको
अनि हेर्नु साथीहरू, यत्रो बुढो छ, यति ल्याङ ल्याङ गर्छ साथीहरू। हामी चाहिँ मभन्दा ठुलो भएँ भन्दै धाक लाउँदैछ हेर्नु साथीहरू।
त्योभन्दा ठुलो भइसक्यो म।
अनि सो रिपोर्ट देखाएर अब रिपोर्टमा के भन्छ है, के गर्नु। मेरो पहिलो भ्लगमा सानो छोरो बिरामी भएको भ्लग आउँछ, दोस्रो भ्लगमा ठुलो छोरो बिरामी भएको, तर अहिले त तन्दुरुस्त भइसक्यो, ठिक भइसक्यो।
होइन साथीहरू, जबरजस्ती हिँडाउनु भयो खुट्टा दुख्दा दुख्दा।
मलाई पाप नलागोस् साथीहरू होइन, मलाई चाहिँ पाप नलागोस्, त्यही हो कुरा चाहिँ। ल अब हामी हस्पिटल जान्छौँ साथीहरू। यसले चाहिँ मेरो झोला लुकाउँदैछ यहाँ हेर्नु ल। यो पानी बोक्न भनेको कि होइन अरे, ऊ झोला बोक्ने अरे, मेरो लेडी झोला बोक्छु भनेर यहाँ हेर्नु देखिसक्यो ऊ।
होइन, बोक्नु त्यसो भए आफै बोक्नु, बोक्दिनँ,
यो पानी बोक्ला, पानी बोक छिटो सम्राट, अरे ल पानी बोक, बाटोमा ल्याङ ल्याङ नगर है, लड है पानीको बोतल छिटो है।
बोक्दिनँ।
ल्याङ ल्याङे मेरो छोरा। ल
यो हल्लिएको छ नि त।
झोला बोक त अहिलेको जस्तो टाउकोमा राख्न, दामी देखिरहेको छु, राख राख्न एकचोटि हेर्छु। पहाडे छोरो आयो, मेरो पहाडे छोरो, मेरो पहाडे छोरो आयो यहाँ साथीहरू।
अब नेक्स्ट दिन चाहिँ चिजबल किनेर पाउँछ साथीहरू।
सुन्ने, आज यसको भ्लग बनाएँ, लु तमना भ्लग। आज कस्तो भ्लग बनाउँदैछस् म पनि हेर्छु।
जाउँ पहिला चिजबल किन।
बिरामी भएर यार छात्रा छेर भइराखेको छ, चिज बल खान्छु भन्छ, के भएको यो बच्चा?
साथीहरू 5 मिनटको ब्रेक लिएर आउनेछौँ हामी चिजबल खायो, चिजबल किनेर।
त्यो नहुन पनि सक्छ साथीहरू होइन, 5 मिनटको ब्रेक नहुन नि सक्छ होइन।
हुनै हुन्छ साथीहरू, हुनसक्छ साथीहरू, हुनै पर्छ साथीहरू।
यस्तो यस्तो सन्चो छैन भने चिज बल किनिदिउँ अरे।
सन्चो छ म र ठिक छु।
लो है हामी चाहिँ आइपुग्यौँ पाटन हस्पिटल। हेर्नु गाइजहरू, यो हे पाटन हस्पिटल। त्यसो फोन गर्छ है,
है
त्यस्तो पर लानु पर्दैन, 05 0.5मा भएपछि त्यत्रो परै लानु पर्छ साथीहरू।
बेसी भन्नु मलाई के छ
बिरामी अरे, अनि के खाने अरे? फलफुल चिज बलमा ल्याङ ल्याङ गर्छ हौ भन,
साथीहरू, बिरामी भएको बेला फलफुल त खानै पर्छ।
चिज बलमा ल्याङ ल्याङ गर्छ हौ। ल आज
अनि फलफुल किन्नु न त, स्ट्रबेरी, स्ट्रबेरी
बरु फलफुल किनिदिन्छु अहिले। ल अब रिपोर्टमा चाहिँ के भन्ने हो थाहा छैन, पहिला रिपोर्ट हेरौँ न त्यहाँ।
फलफुल नखा त कुनै डक्टरले भन्दैन क्या,
ल पहिला त्यहाँ रिपोर्ट हेरौँ न, रिपोर्टमा के भन्छ अनि त्यसपछि कुरा गरौँ ल।
फलफुल त खानै भन्छ।
ल हामी चाहिँ फर्केको, अब छिटो भयो नि। तेरो थोपडा काइनाहरूको नदेखाए अनुहार, तेरो रिस उठ्दो अनुहार नदेखाए। साथीहरू स्ट्रबेरी देखाएको ठाउँमा
टाटा बाई बाई लगन खेललाई।
लगन खेल्लाई होइन हौ, स्ट्रबेरी खाने कि स्ट्रबेरी खाने भनौँ, 50 रुपियाँको स्ट्रबेरी देखा न छिटो। यसमा फेरि राम्रो पनि छैन होला सबै त। 50 रुपियाँको स्ट्रबेरी मर्नु आँटेको भरे अलि यता आउँदा 100 रुपियाँको यति रहेछ।
वाइफाई थप्नु भन्दैछ।
अहिले होइन,
साथीहरू ब्रेक टाइम चाहिँ सुरु हुनुभन्दा अगाडि सकिहाल्यो।
मेरो बिरामीले त चिजबल मात्रै खान्छ हो,
एकचोटि मात्रै त खाएँ नि,
मेरो बिरामीले त चिजबल मात्रै खान्छ साथीहरू।
एकचोटि मात्रै त खाएँ नि।
अनि हामी चाहिँ हस्पिटल पुगेर फर्क्यौँ, छिटै भयो, तर टिकट काट्नु पर्दो रहेछ आज पनि, केही रहेन रहेछ, सबै नर्मल राम्रो रहेछ। अनि बिरामी रह्यो, नर्मल राम्रो भएको मान्छे बिरामी हुन्छ त साथीहरू? हुँदैन नि, पानी नखाएपछि त बिरामी भइहाल्छ नि, पानी नै खाँदैन नि।
पानी त खान्छ तर त्यो जीवन जलकै खाने, पानी खान्छ जीवन जल खाने।
हेर्नु न, सुन्नु नि कुरो। अनि सो हामी चाहिँ घर फर्किसक्यौँ। अब हामी ऊ भान्जीकोतिर जान्छौँ एकछिन, अनि बाबु लिएर घर जान्छौँ। अनि
किन जाने त्यहाँ चाहिँ? वाइफाई छैन त्यहाँ,
आजको दिन चाहिँ आमा छोराको, जेठ छोरा मामुको।
बितेकै छैन,
अब कसरी बित्छ त,
बल्ल दिउँसो त भयो।
कसरी?
त्यहाँ वाइफाई छैन
साथीहरू अलिकति केही हुनु हुँदैन, अलिकति बिरामी भए जस्तो हुनुपर्छ कि मेरो छोरा यति मौकाको फाइदा लुट्छ नि यसले।
होइन साथीहरू,
त्यो कुरा छोड कि
म सिकिस्तै छु।
त्यो होइन, त्यो कुरा होइन साथीहरू, एउटा कुरा भन्न आँटेको साथी मैले, के अरे यहाँ मन्दिर छ, के अरे स्ट्रबेरी खाने भनौँ कि, स्ट्रबेरी खाने, स्ट्रबेरी
वाइफाई छैन त्यहाँ। होइन, स्ट्रबेरी,
स्ट्रबेरी खाने भनौँ है। अनि ल न त भनेर किन्न गएको, 50 रुपियाँको स्ट्रबेरी देखा न, स्ट्रबेरी कि बेरी हो के हो, स्ट्रबेरी देखा देखा त।
बेरी, स्ट्रबेरी निकाल्नु
ए बिग्रेला अब ऊ माथिसम्म।
यो लिनु, म निकाल्छु।
यस्तो अघि एउटा किनेर खाएर फेरि एउटा किन्नु लाग्यो, यसले यस्तो फाइदा लुट्छ नि।
तपाईँले आफै किनिदिन्छु भन्नु भएन?
सबै कुचाइसकिस्।
अनि त्यस्तै हो।
यहाँ हेर्नु त, न यो राम्रो पनि छैन होला मेरो विचारमा लाग्छ। 50 रुपियाँको स्ट्रबेरी किचिसक्यो म त।
अलि अगाडि गएर 100को कति थियो अरे?
अनि 50को किन्यो कि, अनि अलिक यता आएको त 100को त एक झोला रहेछ। आयो हाँस उठेर म त केही किनेर खान नसकिने भयो साथीहरू यो काठमाडौँमा त।
ठग ठग
सो अनि हामी चाहिँ फर्क्यौँ 1 बज्यो, बाबु लिएर जानु पनि टाइम लाग्छ एकछिन। सानो बाबु पनि त्यति धेरै सन्चो त थिएन, दबाई खुवाउँदा खुवाउँदै पनि धेरै दिन स्कुल छुटेको भएर स्कुल पठाएको छौँ। अनि अब यताबाट एकछिन भान्जीकोमा पस्छौँ, निस्किन्छौँ। गले है म, ला ला तेरो यो बोक ला। पहाड त कसरी जानु नि यस्तो पाराले छोरो?
पहाड किन
अँ उकालो हिँड्नै सकिँदैन,
किन सकिँदैन?
गलिसक्यो
म यहाँ बिराम भएर सिकिस्त भएको मान्छेलाई
भइसकिस् त। हेर्नु है पसलमा केही देख्नु हुँदैन, त्यो किनिदिनु।
यहीँ घरिदिन्छु क्या। तपाईँले आफै किनिदिने भन्नुभयो होइन, अनि म किनिदिन्छु भन्नुभएको, मैले भने तपाईँले किनिदिनु भयो।
आमामामा यस्तो
त्यति
यति उकालो चढेर आउँदा यस्तो हालत बैलर भइएछ। सो भान्जीहरू के गर्दैछन् पनि हेरौँ, अनि हामी एकछिनमा जान्छौँ बाबु लिएर। तपाईँ त लुगा धुन थाल्नु भएछ धमाधम, मेरो त लुगा पनि हाँसिराखेको छ, कुन बेला धुनु। यत्रो उकालो चढेको 1 घन्टासम्म पनि स्यास्या हुन्छ मान्छे।
उकालो चढेर आउनुभएको।
उफ गलो मान्छे गलो। म पनि गएर धुन्छु अलिकति भए पनि लुगा।
अनुहार राम्रो देख्नलाई मान्छे पनि राम्रो हुनु पऱ्यो नि, अनुहार राम्रो हुनु पऱ्यो नि।
ल हेर्नु है मेरो भान्जीले बाती काट्नु भएको साथीहरू हेर्नु है राम्रोसँग, लु हेर्नु, ल हेर्नु है, काट्नु काट्नु कति छिटो काट्नुहुन्छ।
आउँदैन मलाई छिटो।
मेरो भाइले पो होइन दिदी यो डोरी चाहिँ कहाँबाट निस्किन्छ भन्थ्यो।
रुवाबाट।
अनि हाम्रो कान्छाले त्यसो त भन्थ्यो त मलाई, पोहोर परारसम्म पनि हौ यो कसरी निस्किन्छ दिदी, त्यहाँ डोरी हुन्छ र भन्थ्यो कि।
मलाई पनि नजान्दा त्यस्तै त लाग्थ्यो।
ल यहाँ यसरी काट्ने हो के टक्क बत्ती भनेको। तपाईँहरू कसैलाई चाहिन्छ भने साथीहरू contact him, contact him,
यो दिनको के भन्छ 500 बाती नकाट्नेसँग कन्ट्याक्ट हिम।
contact him. हेर्नु खै तपाईँले काट्नुभएको बाती देखाउनु त, यहाँ छ। ए ल हेर्नु त, यहाँ जति काटे पनि बत्ती इज बत्ती हो के। यो खरानी राखेर यसरी यो खरानी लाउने टक्कसँगले होइन, अनि त्यहाँबाट यसरी अनि यसरी हातले बटार्ने यी अनि टक्क यहाँ कपास छ यी, अनि टक्क मान्छे चाहिँ यही बत्ती काट्ने मान्छे चाहिँ यहीँ छन्।
नकर।
मैले सबै खन्तलास पारिदिइसकेँ। अहिले फेरि यो माइजू काम पाउँदैनन्, के के गर्छन् गर्छन् भन्न थाल्नुभयो भने टेन्सन हुन्छ। ल काट्नु बसेर ल जान्छु म। अनि यस्तै छ। अनि सो काम नदिने केटी भनेको चाहिँ यो संसारमा काम नदिने केटी भनेको चाहिँ मै हो। यहाँ हेर्नु है, काम छैन, यसरी भित्तामा यसरी ढल्केर बसिरहेको छु मै,
लखर लखर हिँडेको छु होइन।
लखर लखर हिँडेको छु। यो कोठामा के साँच्चै भन्नुपर्दा भान्जीहरूको कोठामा मलाई किन तान्छ थाहा छ? चियाले तान्छ। ऊ त्यहाँ आइसकेपछि त्यो बट्टारे कसम गफ गरेको होइन सरिता, ऊ त्यहाँ आइसकेपछि मलाई यस्तो बट्टारिन्छ अनि चिया चाहिँ खाएर जान पाएँ, त्यही आउँछ माइन्डमै। अब उहाँबाट यता आउनु त म काम छैन भने जाँगर चल्छ भने झन् यहाँ आइपुग्दा।
थुक्क के साह्रो चुटेको चुटेको गरेर।
अनि त्यहाँबाट चियाले तानो, चिया पनि खाइसकेँ होइन। अनि अब चाहिँ म बाबु लिन हिँडेको, 2:30 भइसक्यो। ठुलो छोरो घर गयो, टिभी हेरेर बसेछ है, के गरेर बसेछ। अब दाजुभाइ लडाइँ गर्छन् आएपछि एकचोटि। अनि यसो म पनि अब जान्छु। धुम्म भएको छ हौ अहिले त काठमाडौँतिर पनि, खोइ घाम पनि देखिँदैन कति दिन भइसक्यो, तर त्यस्तो साह्रो जाडो त छैन। ए भान्जीको ड्युटी चाहिँ यहाँ यस्तो छ, ल हेर्नु।
लुगा पनि हौ आज त्यत्रो धुएँ, अब भोलि बुढाको नुहाउँछु, बुढाको एक भारी हुन्छ।
ए लुगा धुनुकै पिर छ यो काठमाडौँमा चाहिँ नि जिन्दगी। यो काठमाडौँमा मलाई साँच्चै भनौँ बस्नु मनै लाग्न छोडिसक्यो, पानीकै पिरले, पानीकै टेन्सनले तनाव। ल अब म गएँ ल। ल साथीहरू घर आइयो, हस्पिटल पुगियो रे, सानो बाबु पनि लिएर आएँ। अनि म चाहिँ केटाकेटीलाई चिउराको चटपटे बनाइदिँदैछु। यस्तो मिठो हुन्छ नि। मैले यो चाहिँ सबै एकदमै मसिनो कटिङ गरेको छु क्या, एकदमै मसिनो चटपटे है यो, दामी हुन्छ। यहाँ पिरो चाहिँ हालेको छुइनँ, किनभने सानो बाबुले पिरो खान्न नि त। अनि ल बाबुलाई दिएर अनि त्यसपछि पिरो हाल्छु। यम्मी। यो अलिकति खाऊ त, कस्तो रहेछ भन, आ गर लु खाऊ त अनि भन मलाई, मिठो भयो? हँ पिन्टु खाने नि तिमी? ल म चाहिँ औँला चाट्ने हो।
मलाई चाहिँ औँला चाट्न नदिने, आफू चाहिँ चाट्ने।
ल लु चाट त।
तपाईँको होइन, मेरो।
मिठो भएछ, पिरो चाहिँ छैन, अब लाउनुपर्छ।
एक्लै एक्लै चाट्ने।
कसको बानी छ साथीहरू यसरी हात चाट्ने?
मेरो बानी, मेरो बानी थियो हात चाट्ने।
भुजाको भन्दा मिठो भएछ भाइ। के हुन्छ दाजुभाइ मिलेर खेल्दा के हुन्छ?
के भयो सोध्नु त, केही भएको छैन, नाटक गर्दैछ,
ल हेर्नु साथीहरू, एकछिन दाजुभाइ मिलेर खेल्छन् होला भन्यो,
एक्टिङ गर्दैछौ।
दाजुलाई भाइ खेलिराखेको छ भने त्यसले खेलेको चिज नचलाइदिई त्यसलाई नरुवाइदिई हुँदैन। भाइ आफ्नै सुरले अघिदेखि खेलिरहेको थियो, तर के भो यहाँ कुरो के भो, दाजुलाई त्यो भाइलाई कतिखेर र्याउ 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 चलाएर रौँ भयो, होइन भने तँलाई ल्याङ ल्याङ नगरी आफू एक्लो सुरले खेलिबसेको थियो भाइ।
दिनु अनि भन्छु भन्छु।
कस्तो हो भाइलाई माया गर्नु नजान्ने दाजु।
सहयोगले एक्टिङ गर्दैछ भने कस्तो नाटक गर्नु देख्नुभयो?
कस्तो एक्टिङ हो
के छ उसलाई सोध्नु त्यो त, मैले उसलाई दिइसकेँ, त्यही नै रुँदैछ।
यो। भ्लग सम्राटको स्कुलको सर मिस सबैजनाले हेर्नुहुन्छ होला, हेर्नुहोस् राम्रोसँग। इक्जाम आउँदैछ, यसरी उहाँ हजुरले चाहिँ टिभी हेर्नुहुन्छ। ल हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नु होला। उहाँलाई म कराउँदा कराउँदा थाकेको मान्छे हो, म उहाँलाई सक्दिनँ। म केही हुन्न, सानो बनाऊ छिटो। अहिले म अब चाहिँ दाजुभाइ मिलेर खेल है, मलाई वाक्क नलगाऊ है, म बाती काट्न बस्छु। सानो बनाऊ भनेको लाग्दैन, सानो बनाऊ भनेको। फेरि अरे त्यहाँ म फेरि भाइ रोएको सुने भने चाहिँ राम्रो हुँदैन है समूह, फेरि राम्रोसँग मिलेर खेला दाजुभाइ।
मलाई दिनु न त,
ए के दिनु नपढ्ने? यो त बन्दा हुँदैन, दिनुको कुरै छैन यहाँ, बन्दा हुँदैन।
दिनु अनि त।
होइन इक्जाम 15-16 गतेदेखि इक्जाम छ, अझै ट्याप मागिरहेको छ सम्राट। खाजासाजा पनि खाइयो, दुई दाजुभाइको लडाइँ पनि हेरियो। के गर्नु, मेरो त छोराहरू देखेर नि म त अचम्म लाग्छ कहिले काहीँ त, कति बाँच्छन् कति जुत्छन् है। इक्जाम आउँदैछ, इक्जाम राम्रोसँग दे, पहिला पास गर अनि मात्रै ट्याप हेर भनेको, ट्याप हेर्न पाइनँ भनेर ल्याङ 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 गर्नु मात्रै जानेको छ मेरो ठुलो छोराले त खालि। अब म पनि अल्छी लाग्यो, खाजासाजा खाइयो। अब एकछिन बसेर बाती काट्छु, धेरै बेर त काट्दिनँ, एकछिन। मेरो बाती काट्ने सरसामान चाहिँ यहाँ छ है गाइजहरू, यो चाहिन्छ नि त मलाई यहाँ बाती काटेर हाल्नको लागि। मैले काटेको बाती चाहिँ यस्तो हुन्छ है साथीहरू, देख्नुभयो? यहाँ चाहिँ 1000 बाती छ, गनेको चाहिँ छुइनँ, 1000 बाती छ तर होममेड होममेड होममेड। यहाँ 300 छ। ए अब यही काट्छु एकछिन बसेर, सिरियल हेर्दै बसेर काट्छु, 200-300 काट्छु, धेरै नकाटे पनि। यहाँ पनि छ बाती, यहाँ भरि छ, गन्नै बाँकी छ, यहाँ काट्दै राख्दै गरेको। सो यस्तै छ है साथीहरू, बाती साथी काट्ने हो अनि एकछिनमा, अनि खानासाना पकाउनु पर्छ, रात पर्छ साँझ पर्छ। आज लुगा धुनु पनि बाहिर हस्पिटल कता कता जानले अल्छी लाग्यो। अब भोलि स्याटरडे है, भोलि मात्रै जाँगर चल्छ कि अलिक। कपडा धुन नि बिहानै भयो भने मात्रै जाँगर चल्छ हौ। अब एकछिन कता राखेँ हौ बाती चाहिँ, कपास चाहिँ उहाँ छोडिछु। याद आएर हिजो रुँदा सिरानीको खोल भिज्यो। यो चाहिँ यस्तो टाइम पास के, यत्तिकै बसिन्छ नि त। अनि यो पनि चाहिन्छ, यो चाहिँ काखमा राख्नुपर्छ है, यस्तो कपडा चाहिँ यहाँ टक्क काखमा राख्ने यसरी। अनि यसले चाहिँ नाकमा त्यो कपासको ऊ गएकै गर्छ क्या, अनि यसरी नाक पुसिराख्नुपर्छ। याद आएर हिजो के गर्नु साथीहरू, यो पहिला सिक्यो, सिकेपछि काटौँ काटौँ लाग्दो रहेछ, कहिलेकाहीँ कहिलेकाहीँ जाँगर चल्छ हौ, सधैँ त होइन कि। अब कपास खरानी अब एकछिन काट्छु, कताबाट यो फेरि एकपट्टि राम्रो आउँदैन, एकपट्टि चाहिँ फेरि राम्रो आउँछ क्या कपास बाती पनि। यता ठिकै आयो, ए यता राम्रो आएन, यो अर्कैपट्टि रहेछ। मेरो चाहिँ यत्तिको मसिनो हुन्छ बातीहरू नै, त्योभन्दा पनि पो सानो हुन्छ त। कता हौ यसको, यता रहेछ त। सम्राट सानो बनाए सानो बनाए, रिस नउठाए मलाई। कति भयो भ्लग पनि हालेको छुइनँ है। ए यताबाट राम्रो आयो। मेरो टाइम पास। यो काट्न बसेपछि त फेरि उठ्नु मन लाग्दैन भयो त, हात खुट्टा दुख्छ, खुट्टा दुख्छ, ढाड दुख्छ र पनि बसेर काटिराख्नु जस्तो हुन्छ। अब 5 बज्न आँट्यो, 6 बजीसम्म काट्छु, 1 घन्टा जति, 1-1.5 घन्टा जति काट्छु अनि उठ्छु ट्याक्कसँगले। मेरो चाहिँ यतिको बाती हुन्छ है, लामो पनि छ है, मसिनो पनि।
मिट लिन जानु आँटेको। अनि म आएको थिएँ परबाट, बुढो चाहिँ ढोका लाउँदै हुनुहुन्छ पर हो हाम्रो कारखाना गाइजहरू। अब हिँड्यो तालसी खेल मासु लिन। ल जाउँ, 5 मिनटमा आइपुगेँ हौ म गाँठे।
पैसा छ नि।
पैसा बोकेको छुइनँ मैले। हामी बुढाबुढी चाहिँ पसल गएर सब्जीहरू लिएर आयौँ, मासु, प्याज, साग। अहिले त तर सब्जीहरू निकै नै सस्तो छ हौ। ए साग, अनि त्यहाँबाट यो धनियाँ इत्यादि के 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 कागती सागती लिएर आयौँ। 7 बजी बेलुका 7 बजी गएको थियौँ है। सो यो अनि मासु पनि लिएर आएको छु। मासु पकाउँछु आज चाहिँ। 7 कति 8 बजिसक्यो होला सायद। अब बनाउँछु, एकैछिनमा पाक्छ पाक्न त तर। अनि सो यस्तै यस्तै छ। कालो नि कालो पोलेको कान, वाउ दामी। अब यही खानुला ट्याक्कसँगले। मलाई चाहिँ खुब मनपर्छ भाइ मेरो कान पोल्ने सामान हेर्नु नि यहाँ। अचारसँग टमाटरको चटनीसँग दामी हुन्छ।
ल त, बाबुले मुखमा हालेर खाएन, मिठो भएन, साह्रो भयो। सम्राटले
खान्छ होला दिन, एकदमै दामी। सो साथीहरू मेरो चाहिँ आजको दिन यस्तै भयो। अनि सो कस्तो लाग्यो मेरो भ्लग कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै आजको लागि यति नै साथीहरू, बाई, फेरि भेटौँला अर्को भ्लगमा है त।
के छ अहिले त?
ओके,